दन्ते कथाहरू सुनेको होला।
म पेप्सी कोला छु परमिसा।
त्यही त।
उसलाई रितिकालाई सेयर गर न लाइभ, नभए रितिकालाई फोन गर त।
हाम्रो
यो दिदी कहाँ हो, कहाँ हो, कहाँ गाउँ डुल्न पुग्छिन्।
म झन् रितिका
म चाहिँ काठमाडौँबाट हो। म नि भर्खर बाहिर गएको थिएँ, काठमाडौँतिर गएको थिएँ, भर्खर रुममा आइपुगेको।
एसकेले त ऐ भन्यो, एसके बाबुले त ऐ भन्यो त।
सामाजिक सञ्जालमा आएर यहाँ चाहिँ भर्खर 6:30 भयो, अब पसलमा जानु
सुन्नु न, यहाँ त्यसको कुरा रिक्कीलाई मैले रोकेको पनि भन्ने कुराहरू छ कि
लाग्यो। अनि अर्को कुरा के नानी, मेरो अनि त्यही त, म मान्छेलाई हेर सहनुपर्छ, सहेपछि सबै
यसले आइडी डिएक्टिभ गरेँ कि मैले उडाइ भने भनेर रेकर्ड गरेर राखेको।
यार।
कुरा हुन्छ कि, सहनु मात्रै गाह्रो। मलाई पनि नहुँदो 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 आरोप लगाएर मेरो पसलमा आएर हातपात गरेका छन्। मैले केस गरेको छु, मैले जित्छु, किनभने मलाई यति भनेको छ, यति भनेको छ, त्यो मलाई थाहा छ। तर मैले सामाजिक सञ्जालमा कहिले आएर बोलिनँ,
मैले के भनेको थिएँ भने दीपा शर्मालाई जब भगायौँ भनेर सन्जनाको घर गएर बस्छु भनिसकेपछि मैले यसलाई के भने दीपा शर्माको यो यो कर्तुत छ, मैले अहिलेसम्म बाहिर ल्याइदिएको थिइनँ, अब यो यो हो तैँले हेर्न भने पताउने छैन हेर भनेर सबै पठाइदिएछु शर्मा तेरो काण्ड मैले केही पर्सेन्टकै पठाउन मिल्ने जति पठाइदिएर अनि मैले उ गरेको थिएँ कि। अनि त्यो बेलामा अनि दीपा शर्माले रिक्कीलाई पनि लगाई तिम्रो फोटो राख्न मैले हुन्न भने होइन, म्यासेजै छ तल।
कि किनभने नानी सामाजिक सञ्जालमा आएर बोल्यो भने मैले न झगडा गर्न सक्छु न मैले न्याय पाउँछु, हो कि भन न,
यसले चाहिँ अरूलाई गर्न अरूमाथि अन्याय गर्न हुने, अनि यसको बारेमा बोलेपछि भव्य र सभ्य हुने रे क्या यो राँडी।
मैले न्याय नै पाउँदिनँ।
ए
अनि अर्को कुरा क्या,
ल मिना बानिया पनि
दाइले त पारो तातो होला।
सबैजना जोडिन्छन् तर कहिले यो कुरा म काट्न पनि दिन्न, कसैसँग म इनबक्समा छँदा पनि छैन नानी।
ए
जति खुसी हुने हो म टिकटक लाइभमै खुसी हुन्छु, तर मसँग नम्बर चाहिँ छ, लेखेको नम्बर चाहिँ छ, तर हामी कहिले पनि इनबक्समा कुरा हुँदैन। जति मैले भन्छु उसलाई टिकटकमै भन्छु, उसलाई मैले धेरैचोटि भनेको छु तिमी हाम्रो
ल हेर्नु, रिक्कीलाई चाहिँ अगाडि रिक्कीलाई लगाएर
लाइभमा आउँछौ।
ल यता ए हाँडीको पिँध, ओ हाँडीको पिँध यता सुन बहिनी, उसले एउटा गरेको मेसेज म जीवनमा पनि भुल्दिनँ।
पर्दा पछाडिबाट काम गर्छ क्या यसले। अब रिक्की के को एड्रेस सलिन तैँले जहाँ ज्यान फालेर भए पनि दिनपर्छ, त होस् यसको मुख्य नायिका।
एउटा सिस्टर यता सुन न, उसले गरेको एउटा मेसेज एउटा सिस्टरले मलाई भन्नुभएको थियो, यो ढुङ्गी भनेको यति खेलाडी हो युबु, तिमी चिन, तिम्रो र मेरो यति विवाद गराइदिए यसले, जति पनि यसले विवाद गराइदिएको अहिले एसकेसम्म मेरो चाहिँ साथी हुन पुग्यो भनिसकेपछि उसले कति विवाद गराइदिएको मान्छे रहेछ त, ल भन त। अब एसके र म एसकेलाई ठिक गर्छु भनेर म हिँडेको थिएँ मेरो तर्फबाट।
दीपा शर्मा र यो सेम रहेछन् कि अहिले बुझ्दै आउँदाखेरि। जिमी आऊ, कम प्लिज, जेम्स आऊ, ज्याकु आऊ।
अब म एसकेले त अघि एसकेले त भन्नुभयो नि, एसकेले त भन्नुभयो नि मलाई यो ढुङ्गीले लगाएर ठोकेको हो मैले।
त्यता नजाऊ बाबा, तोडिन्छ त्यो।
अब उहाँले चाहिँ यसरी यो यता सुन न बहिनी, मार्ने मान्छे भन्दा मार्न लगाउने मान्छे सबभन्दा ठुलो दोषी ठहरिन्छ यसमा, थाहा छ? बिचरा यो एसके त एउटा इनोसेन्ट व्यक्ति रहेछ, यो ढुङ्गीले पो लगाएको रहेछ त जम्मै त यो एसकेलाई।
हो
एसकेले मुख छाडेको त मसँग रेकर्ड छ नि।
हो, दीपा शर्माले त्यस्तै प्रयोग गर्यो एसके भाइलाई, हामीलाई गल्ती नहुँदा पनि अरूको कुरा सुनेर हामीलाई भन्नुपर्ने भन्यो।
एसके मेरो साथी, अब म त यो किसिमले चल्छु, एसके मेरो साथी हो, म त यो किसिमले चल्छु। अब एसके मेरो, यता सुन न बहिनी, म पनि कानुन पढेको विद्यार्थी हुँ, एसके चाहिँ मेरो साथी हो।
कविता बहिनीलाई त्यस्तै गर्यो, यो भाइले कुरा सुनेर हो।
मार्ने भन्दा मार्न लगाउने मान्छे चाहिँ सबभन्दा ठुलो चाहिँ दोषी हो। अब मार्न लगाउने त यो रहेछ नि त होइन, ऊ एसकेले ऐ भन्यो त, अब रेकर्डै भयो होइन, हो मलाई यसले लगाएर मैले भने भन्यो नि त। मैले त एसकेलाई खोजिरहेको छु, एसकेको नाममा मैले मुद्दा हालिदिएको थिएँ, म मुद्दा फिर्ता लिइदिन्छु। अब
के अरे यिनीहरूले चाहिँ गलत प्रयोग गरे के। सुन्नु न, हिजो हाम्री बहिनी कविता बहिनी काम गरेर खाने भयो मान्छे एक वर्षसम्म उसको पैसा खान पाउँदा ऊ सही भई, दीपा शर्मा सही भई, जब हामीले पैसा फिर्ता माग्यौँ अनि त्यो गलत बनाइ क्या त्यसले।
यस्तो भयो कि त्यसैले यस्तो हो कि मन्जु, त्यसैले लगाएको हो।
आज पनि भन्छु भोलि पनि भन्छु कि म मान्छे म चिन्न सकेन कि होइन, त्यही हो मेरो गल्ती, त्यही हो कि मैले चिन्न सकेन कि।
हो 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 हो, सबभन्दा ठुलो कुरो यो नै हो।
तर त्यो यस्तो ढोङ्गी, त्यो ढोङ्गी होइन, ढोङ्गी त त्यसको नामै रहेछ के, ढोङ्गी त त्यसको नामै होइन, जात हो, त्यो ढोङ्गी हो के।
हो बस।
अब ढोङ्गी भनेर हामी पनि बोलाउँछौँ कि, म आफै बोलाउँछु कि त्यसलाई।
हो
तर विक्रम सर यहाँ सुन्नु, यस्तो बेइज्जती मान्छे रहेछ नि यार, आम्मामामामा यार, कुरै नगर्नु यार।
हो। ए ढुङ्गी, ढुङ्गी यता सुनिस् नि, ए ढुङ्गी यता सुनिस् नि, जुन दिन तैँले 2024 जनवरी 2025 जनवरी 17मा मेरो फोटो एसकेले उठाएको थियो नि, त्यो आइडी मेरो वाइफले यहाँबाट पत्ता लगाइसकेको थियो। तिनवटा छोरा छन्, एउटा छोरो त मरिहाल्यो भनेर मेरो फोटो तैँले एसकेको आइडीबाट सेयर गरेकी थिइस् नि, तैँले त्यतिखेर सेयर गर्न जानिनेस्, बुझिस्? आफ्नो आइडी चलाएर मलाई वाट्सएपमा सेयर गर्न साथै तेरो आइडी मैले पत्ता लगाइसकेको थिएँ त्यतिखेरै। तर आइडी चलाउँदा पनि नक्कली आइडी यसरी चलाउने भन्ने कुरा बुझ, मैले जसरी चला
त्यहाँ वाट्सएपमा पठाए पनि सो गरिदिन्छ कि कसको आइडीबाट यो आइडी आएको छ भन्ने।
हो तेरो यसको आइडी मलाई सो भयो,
हो।
हो एकदम यथार्थ हो, सही हो यसको यो कुरा।
यसको आइडी मलाई सुन्न बहिनी, यसको आइडी मलाई सो भइहाल्यो।
यो कुरा कतिलाई थाहा छैन कि नसिकाऊ, यो कुरा कतिलाई थाहा छैन नसिकाऊ, फेरि थाहै पाइन्न। मैले पनि दुई तिनजनाको त्यसरी नै फेक आइडी पक्रेको छु, नसिकाऊ।
हो
ए यो आइडी मन्जु तान्देऊ त, मलाई मिस you भन्ने आइडी, मलाई मिस you भनेको छ त, यो आइडी तान्देऊ।
यता सुन, यता सुन न, यसले मेरो एउटा यस्तो फोटो राखेको थियो, मैले त्यो म तिमीलाई पठाइदिन्छु अहिले, तिमी र यसलाई ठोक
यस यार म त गएँ। ए मेरो मान्छे हो कि तान्देऊ न, मेरो साथी आऊ गेस्टमा आऊ।
रिक्वेस्ट पठाउ त, होइन उसलाई रिक्वेस्ट पठाउ त नबिना,
यता सुन न बहिनी, ए ओ काले मुसे यता सुन,
मैले पठाउनै जान्दिनँ। हजुर
पिँधहरूले भने नि मेरो लागि चाहिँ काले मुसे। ल यता सुन, मेरो बहिनी भएर है
हस् दाइ हस्, म त एकदम खुसी हुन्छु।
सुन न,
मलाई त्यो अर्कोले गाली गर्ने नराम्रो भन्दैछ त एकदम हो।
यसले त यता सुन न, ट्याक्क मलाई वाट्सएपमा मेरो फोटो राखे, मेरो फोटो एसकेले उठाएको आइडी सेयर हुन साथै त यो आइडी उठाउने मान्छे को, यसले लगाएको। यो एसकेले मलाई 5 बजेर कति मिनट जाँदा फोन गरेको छ होइन, म ड्राइभ गरिरहेको थिएँ, अनि तँ यहाँ छ त्यहाँ छ, तँलाई म ठिक पार्छु, तेरो फोटो यो आइडीमा उठेको छ त्यो। मैले एसकेलाई भनेको छु, तैँले सकेको तैँले गर, मैले सकेको म गर्छु, बास तँ सक्यो जा, तँलाई म चिन्दिनँ भने। म एसकेको मलेसियाको नम्बर पनि मसँग छ, अहिले पनि स्टिल मसँग छ। मैले जनवरी 18मा एसकेलाई फोन गरेँ, फेरि म पनि अलिकति ड्रिङ्क गरेको थिएँ, अनि मैले फोन गर्दा एसकेले फोन उठाएन। यसले त्यो रेणु अनु रितु यानु भए भरको मान्छेलाई मसँग ब्याटल गराइदियो यसले। म यता सुन न, 20 जनासँग एउटा केटाको केही लाग्छ, 20 जना आयो खन्नेर आयो मसँग, म एक्लै ब्याटल गर्ने फेरि मासाला ल आइज ल लड मसँग, ल म यहाँ छु त्यहाँ छु भनेर परिचय दिएर।
मेरो हालत नै त्यही थियो दाइ, दाइ मेरो हालत पनि त्यही थियो। होइन एसके, यिनीहरू 9 जना हो नि, 8 जना मध्येमा एकजना म भएर पनि मलाई ठोक्दा पनि म सिङ्गल थिएँ।
ए भगवान्, अहिले त्यो रेणु मेरो बहिनी, त्यो अनु मेरो बहिनी, रितु मेरो बहिनी होइन, अनि यसको भएभरका मान्छेहरू अहिले यिनीहरूले त मलाई चिने, यो युवराज दाई त राम्रो मान्छे रहेछ त, यो दायाँ बायाँ गर्दो रहेछ, यो गर्ने मान्छे त।
म पनि त्यस्तै हो यति।
अब एसकेलेसम्म मेरो फोटो उठाउने मान्छे एसकेलेसम्म मलाई चिन्यो। अब सरी हजुर भनिसकेपछि अब योभन्दा ठुलो के हुन्छ ल भन त। ए ढुङ्गी ल आइजो, तैँले लाइभ त सुनेकी छेस्, तँ त प्रमाण बटुलेर हिँड्छेस् होइन, यो स्क्रिन रेकर्ड त यो बहिनीको गर्न मिल्दैन, अर्को मोबाइलबाट खिचेकी होलिस्। म मे 4 को फ्लाइट छ, मे 5मा म 7 बजेर 54 मिनट जाँदाखेरि इमिरेट्सबाट लिजबुवा झर्छु, लिजबन भन्दैन लिजबुवा झर्छु। तैँले त्यहाँ जिएनआर लगाउने, पुलिसिया लगाउने, के के गर्ने गर, तैँले सकेको नगर, मैले सकेको म गर्छु, कुनै पनि प्रमाण नष्ट गरेको छैन मैले। ल यति मात्रै विश्वास गर्नुहोस्। यसले मलाई भ्यालेन्टाइन डेको दिन ठोकी, मैले त यसलाई छोडिदिएको थिएँ 1.5 वर्ष अगाडि नै। यो मैले मर्या लास्टमा के यार केटा मान्छे भएर झगडा गर्ने, भ्यालेन्टाइन डेको दिन मलाई ठोकिरहेको रहेछ है। ल एसके सर खुसी लाग्यो हजुरलाई भेट्न पाएँ, खुसी लाग्यो। यसरी बोल्ने रहर पनि थियो, एकचोटि हामी बोले पनि रेकर्ड छ मसँग, अझै पनि स्टिल रेकर्ड छ।
मैले यहाँ सुन्नु न सर, म यति भन्छु नि तपाईँलाई, मन्जुलाई पनि थाहा छ, एसके जसलाई विश्वास गर्छ नि त्योसँग कहिले नराम्रो हुँदैन कि, यति बुझ्नु के तपाईँ। म भनेको एउटा मिल्ने मान्छे।
मेरो नाम युवराज कुँवर, सन्देशसँग हजुरको सम्पर्क हुन्छ भने सन्देशलाई सोध्नु युवराज भनेको को हो भनेर, ओली किङलाई सोध्नु होइन।
ए मैले चिनिसकेँ कि, चिनिसक्यो।
हो, म यस्तो मान्छे हो कि अब यो दुनियाँ काण्ड हुँदा, टिकटकको दुनियाँ काण्ड हुँदा उल्टाइदिने मान्छे नै युवराज हो।
यहाँ सुन्नु न, त्यो मान्छेले अहिले एउटा सुन्नु न, त्यो मान्छे एउटा धोतीसँग लागेको रहेछ के, त्यो बिहारतिरको धोती हो कि त्यो केटा। त्यो कालोमा कालो छ, त्यसको फोटो पनि म हजुरलाई पठाइदिन्छु कि। एउटा सपोर्ट पाउनको लागि हो कि। मैले लात हानेको छु नि त अहिले, लात हानेको छु मैले के, आफ्नो गुरुबाट मैले त्यसलाई फालेको।
हो।